सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ बहिष्कार सम्बन्धी समाचारबाट। बिहिबार बस्ने मध्य प्रदेश सभा बैठक सत्ता साझेदार दल माओवादी केन्द्रले बहिष्कार गर्ने भएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफल हुँदैछ। उक्त छलफलमा सहभागी नहुने माओवादीले जनाएको छ। प्रदेश सरकारले छलफल नै नगरी मनपरी रूपमा नीति तथा कार्यक्रम ल्याएकोले बहिष्कार गर्ने माओवादी केन्द्रका एक प्रदेश सांसदले जानकारी दिए। गत मंगलबार प्रदेश सभामा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रस्तुत गरेको मधेस सरकारले नीति तथा कार्यक्रममाथि आजदेखि छलफल गर्ने तयारी गरिएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राम केवल शाहको निधन भएको छ। झण्डै 2 महिनादेखि लिभर क्यान्सरबाट पीडित डाक्टर शाहको दिल्लीको एक अस्पतालमा आज बिहान उपचारको क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँमा उपचार सम्भव नभएपछि एक साता अघि उनलाई दिल्ली लगिएको थियो। उनी मधेस कम एक चर्चित कुशल अनुभवी नसा तथा हाड जोड्ने रोग विशेषज्ञ थिए। 3 वर्ष अघि उनलाई मध्य प्रदेश सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी उपकुलपतिमा डाक्टर शाहलाई नियुक्त गरेको थियो। 9 जिल्लामा दादुरा रुबेला विरुद्धको खोप अभियान हुँदैछ। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरा मध्ये केहीमा आजदेखि खोप लगाउन सुरु भएको छ भने केहीमा सम्बन्धित जिल्लाले आफ्नो अनुकूल समयमा भोलि वा पर्सिदेखि नै सुरु गर्न सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप अभियानमा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइनेछ। विभिन्न जिल्लामा दादुरा महामारी देखेपछि अन्य जिल्लामा फैलिन सक्ने जोखिम बढेको भन्दै बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन थालिएको स्वास्थ्य मन्त्रालयका र सहप्रवक्ता डाक्टर समिन अधिकारीले जानकारी दिनुभयो। कोरोना महामारीका बेला कतिपय बालबालिका दादुरा विरुद्धको खोप लगाउन छुटेकाले पनि संक्रमण देखिएको हुन सक्ने उहाँले बताउनुभयो भएको छ। दादुरा रोकथामका लागि दादुरा विरुद्धको खोप नै उत्तम विकल्प भएकाले आफ्ना बालबालिकालाई खोपबाट नछुटाउन उहाँको आग्रह छ। एकजना दादुरा संक्रमितबाट 18 जना सम्ममा यो रोग सर्न सक्ने उहाँले बताउनुभयो। नेपालले सन् 2019 सम्ममा दादुरा उन्मूलन गर्ने लक्ष्य राखे तापनि बेला बेलामा प्रकोप देखिएकोले सन् 2023 सम्ममा उन्मूलन गर्ने लक्ष्य सारिएको थियो। तर यही समयमा फेरि दादुराका संक्रमित भेटिन थालेका छन्। सर्लाहीबाट अवैध 18 लाख रुपैयाँ सहित 4 जना पक्राउ परेका छन्। बागमती प्रदेश 0102 6 च 0299 नम्बरको कारमा लुकाई लैजाँदै गरेको 18 लाख रकमसहित 4 जनालाई पक्रेको सर्लाही प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा कार चालक मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बाँसमाडीको 40 वर्षीय हिमराज विश्वकर्मा, कारमा सवार सुनसरीको बाढा क्षेत्र नगरपालिका 4 घर भई हाल काठमाडौँ काडाघाडी बस्ने वर्ष 31 का मौसम मगराती, सर्लाहीको बागमती नगरपालिका 1 बस्ने वर्ष 31 का दीपक तमाङ र खोटाङको रावावेसी गाउँपालिका 4 बस्ने वर्ष 44 का विमल तमाङ रहेका छन्। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियार थारूका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका 11 स्थित पूर्वतर्फ जाँदै गरेको सो कारलाई शंकाको आधारमा चेकजाँच गर्दा कारको पछाडि डिकीमा लुकाई राखेको अवस्थामा 18 लाख रुपैयाँ फेला परेको हो। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने बताए। उनले सो विषयमा गरेको गफप्रति आफू आत्मालोचित भएको स्पष्ट पारे। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठाउनुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताए। सभापति लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गरे। उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका गरे। उनले गोरखा, नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाबको माग गरे। उनले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्ट व्यक्त गरे। सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने निर्णय सच्याउन माग गरेका छन्। त्यसैगरी उनले आगामी दिनमा बजेट बन्नुभन्दा 5 महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा वृहत छलफल गरेर साझा अवधारणा बताउनु पर्नेमा जोड दिए। त्यस्तै आफूहरू जन्मसिद्ध नागरिकहरूले नागरिकता पाउनुपर्छ भने पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल हुनुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताएका हुन्। उनले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताए। उनले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गरे। उनले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरेको पनि बताए। उनले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगत देखिएका प्रधानमन्त्रीहरूले खालि भारतलाई नदी नाला बेच्न मात्रै ध्यान दिएको आरोप लगाए। मल कारखानाको कुरा पनि हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो। हामी खाली बिजुली कसरी भारतलाई जिम्मा लगाउने, त्यो पनि उत्पादन गरेको बिजुली जिम्मा लगाउने होइन, खोला नाला नै लगाउने। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला पश्चिम सेती र के के बुझ्नु भयो। अहिले फुकोट कर्णाली अरुण तल्ले हामीले भारतलाई विद्युत उत्पादन गर्न यी खोलाहरू जिम्मा दियो, यो सम्झौता गर्यो भनेमा जहिले पनि हामी गौरव गर्छौँ। लिङ्गदेनले भने, हामी आफै उत्पादन गर्ने भयो, हाम्रै पैसाले गर्ने भयो, वैदेशिक रोजगारमा भएका युवाहरूको पैसाले गर्ने भयो, हाम्रो गैर आवासीय नेपालीहरूबाट गर्ने भयो र त्यसतर्फ विकल्प खोज्यो भने तर्फ हाम्रो ध्यान गएन। उनले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भने पक्षमा राप्रपा रहेको स्पष्ट पारे। तर विदेशीले नागरिकता लिएको विषयमा भने छानबिन हुनुपर्ने उनको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा अर्थमन्त्री महतले भन्नुभयो, शेयर बजारमा लगानी र आय आर्जनाका दृष्टिले ठूलो आकर्षण छ, त्यसैले पनि बोर्डको जिम्मेवारी र दायित्व बढेको छ। उहाँले शेयर बजारका 56 लाख लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। त्यो जिम्मेवारीलाई उच्च महत्त्वका साथ धितोपत्र बोर्डले काम गर्ने र कसलाई अझ उचाइमा पुर्याउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। धितोपत्र बोर्डले नियमनको काम प्रभावकारी रूपमा गर्नुपर्ने भन्दै मन्त्री महतले शेयर बजारलाई अझै स्वच्छ, विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नका लागि आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग हुने बताउनुभयो। शेयर बजारबाट निश्चित व्यक्तिले फाइदा दिने माध्यम बोर्ड बन्न नहुने भन्दै उहाँले पुँजी बजारमा केही फाइदा हुन्छ भने आशामा घाँस काटेर लगानी गर्नेहरूको सुरक्षा गर्नु बोर्डको ठूलो जिम्मेवारी भएको बताउनुभयो। शेयर बजारलाई स्वास्थ्य बनाउन नेपाल राष्ट्रिय बैंकले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अर्थमन्त्रीको भनाइ छ। शेयर बजारलाई कमजोर बनाउने, यसप्रतिको विश्वासलाई कम गराउने काम हामीबाट हुँदैन, तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाम भने 56 लाख लगानीकर्ताको लिने प्रवृत्तिको अन्त्य जरुरी छ, उहाँले भन्नुभयो। सूचना प्रविधिको भरपूर उपयोग गर्न अर्थमन्त्री महतले सुझाव दिनुभयो। उहाँले धितोपत्र बोर्ड छिटै आफ्नै भवनमा सर्नका लागि अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने बताउनुभयो। निर्वाचन आयोगले विभिन्न 5वटा विषयमा छलफल गर्न राजनैतिक दलहरूलाई बोलाएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई भोलि बिहान 11:30 बजे छलफलका लागि बोलाएको निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राजनैतिक दलहरूसँगको बैठकमा गएको जेठ 15 गते प्रस्तुत आउँदो आर्थिक वर्षको बजेटमा भएको सबै जिल्ला निर्वाचन कार्यालय खारिजको विषयसहित नयाँ निर्वाचन कानून विधेयक, विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन प्रारम्भ, स्थानीय सरकारबाट मतदाता नामावली सङ्कलन तथा दलहरूको लेखा परीक्षणबारे छलफल हुनेछ। यसअघि आयोगले गएको 22 गते विज्ञप्ति निकालेर अहिले सञ्चालनमा रहेका संरचना खारेज गर्ने निर्णयले संवैधानिक निकायको स्वतन्त्रता, स्वायत्तता र समस्यामा गम्भीर प्रश्न उठ्न सक्ने अवस्था भएको जनाएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 कार्यान्वयनको माग गरेर प्रदर्शन भएको छ। काठमाडौँ माइतीघर मण्डलामा नागरिकता विहीन सङ्घर्ष समितिको नेतृत्वमा प्रदर्शन भएको हो। नागरिकता सम्बन्धी प्रावधान समेटिएको संविधान कार्यान्वयन गर्न पनि माग गरिएको छ। आमा नेपाली, बुबा नेपाली, हामी चाहिँ कहाँको लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। आर्थिक समाचार। मुलुकबाट निर्यात हुने वस्तु र सेवाको परिमाण र त्यसबाट आर्जित रकम दुवैमा उत्साहजनक सुधार नदेखिएका बेला सरकारले महत्वाकांक्षी रणनीति कार्यान्वयनमा ल्याएको छ। आर्थिक वर्ष 2084-85 मा वस्तु तथा सेवा निर्यात 16 खर्ब रुपैयाँ भन्दा बढी पुर्याउने लक्ष्य राखेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले यो लक्ष्य प्राप्त गर्न व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजना 2079 र 4 खर्ब 63 अर्ब अनुमानित लगानी हुने आंकलन सहित नेपाल व्यापार एकीकृत रणनीति NTIS 2080 अद्यावधिक गरी कार्यान्वयनमा ल्याएको छ। चालु आर्थिक वर्ष 2079-80 को वैशाखसम्ममा नेपालले जम्मा 1 खर्ब 30 अर्ब रुपैयाँको वस्तु तथा सेवा निर्यात गरेको छ। यो अवधिमा 13 खर्ब 35 अर्ब रुपैयाँको वस्तु आयात गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। मन्त्रालयले उक्त रणनीति कार्यान्वयन गर्दा कुल राष्ट्रिय उत्पादनको उत्पादनमा वस्तु तथा सेवा निर्यात 20% पुग्ने आकलन गरेको छ। यो अवधिमा अर्थतन्त्रको आकार बढेर 80 खर्ब रुपैयाँ पुग्ने र निर्यात त्यसको 20% पुर्याउने लक्ष्य हो। कार्कीले भने यस हिसाबले अबको 5 वर्षमा मुलुकबाट 16 खर्ब रुपैयाँ भन्दा बढीको वस्तु सेवा निर्यात हुने आकलन गरिएको छ। आर्थिक वर्ष 2080-79 मा कुल राष्ट्रिय उत्पादन GDP का तुलनामा निर्यातको अनुपात 6.3% छ। यसलाई आर्थिक वर्ष 2084-85 मा 20% पुर्याउने भनिएको हो। उक्त लक्ष्य प्राप्त गर्ने 15वटा निकाय र 183वटा क्रियाकलाप हुने उनले बताए। ती क्रियाकलाप गर्दा 4 खर्ब 63 अर्ब लगानी आवश्यक पर्ने अनुमान छ। उनले भने यसमा कानुनी सुधार, प्रशासनिक कार्यका लागि खर्च नलागे पनि आवश्यक पूर्वाधारदेखि निर्यातमा नगद अनुदान दिँदासम्म उक्त लगानी आवश्यक हुन्छ। कार्कीका अनुसार निर्यातमा अनुदान दिँदा मात्रै उक्त अवधिमा 40 अर्ब रुपैयाँ खर्च हुनेछ। कार्ययोजना कार्यान्वयनको मध्यावधि समीक्षा 3 वर्षमा हुने र 5 वर्षपछि अन्तिम समीक्षा गर्ने उनको भनाइ छ। यसमा सरकारी निकायमा साथसाथै निजी क्षेत्रको छाता संगठनका प्रतिनिधि पनि सहभागी छन्। सन् 2016 मा अद्यावधिक गरिएको NTIS मा 24वटा वस्तु थपेर अद्यावधिक गरिएको छ। यो कार्ययोजना र रणनीति मन्त्री परिषदले वैशाख 26 गते स्वीकृत गरेको हो। सरकारले 24वटा वस्तु सेवा थप्दै नेपाल व्यापार एकीकृत रणनीतिक 2080 लागू गरेको हो। यसैसँग एनटीआईएसमा 32वटा वस्तु तथा सेवा सूचीकृत भएका छन्। नेपालमा सन् 2010 देखि एनटीआईएस लागू छ। सन् 2016मा परिमार्जन भएको एनटीआईएसमा अहिले बजेटमा समावेश भएका वस्तुसहित निर्यातमा पछिल्लो समय सुधार भएको वस्तु सेवा समावेश गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको सिलेट जिल्लामा ट्रक र जीप ठोकिँदा कम्तीमा 14 जनाको ज्यान गएको छ। अन्य 12 जना घाइते भएका छन्। राजधानी ढाकाबाट झण्डै 240 किलोमिटर उत्तरपूर्वमा रहेको सिलेटमा हिजो भएको दुर्घटनामा धेरैजसो मजदुर परेका सिलेटको दक्षिण सुरमा प्रहरी चौकीका इन्सपेक्टर मोहम्मद अबुल हुसेनलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बंगलादेशमा सडक दुर्घटनाका कारण हुने मृत्युदर विश्वमै सबैभन्दा धेरै छ। खराब सडक र पुराना गाडी तथा चालकले ट्राफिक नियमको उल्लङ्घन गर्नु दुर्घटनाका प्रमुख कारण मानिएको छ। खेलकुद समाचार। नेपालले हङकङमा हुने एसिसी महिला T20 Emerging Teams Asia Cup खेल्ने भएको छ। नियमित तालिका अनुसार नेपालले यो प्रतियोगिता खेल्ने पाउने थिएन, तर थाइल्यान्डले भिसा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगिता खेल्ने अवसर पाएको हो। प्रतियोगिता जुन 12 देखि 21 अर्थात् यही जेठ 29 देखि असार 6 गतेसम्म हङकङमा हुँदैछ। एसियाली क्रिकेट परिषदबाट नेपाललाई हिजो बुधबार प्रतियोगिता खेल्ने प्रस्ताव आएकोमा नेपालले सजिलै स्वीकार गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल आउँदो शनिबार वा आइतबार हङकङ जानेछ। प्रतियोगिताको समूह एमा रहेको नेपालले आयोजक हङकङ सहित भारत र पाकिस्तानसँग खेल्नेछ। भारत र पाकिस्तानले प्रतियोगितामा सिनियर नभई ए टोली पठाउनेछन्। समूह बीमा मलेसिया, युएई, बङ्गलादेश र श्रीलङ्का र टोली छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।